Good morning. आज धेरै दिनको बादमा फेरि तपाईहरुसँग एक दुईवटा कुराकानी गर्नको लागि म उपस्थित छु र विशेष गरी मैले हिजो अस्तिको दिन कहीँ पनि हुन सक्छ वर्तमान सिक्किम सरकारको विधायक यानि योभन्दा अगाडिको सरकारमा मन्त्री रहनुहुने है, एग्रिकल्चर मन्त्री रहनुहुने लोकनाथ ज्यूको भाषण सुने र मैले कहीँ हुन सक्छ प्रोग्राममा त्यो चाहिँ मैले अलिकति ठिम्याउन सकिनँ है। उहाँले एउटा स्किल डेभलपमेन्टको विषयमा कुरा गर्नुभयो होइन, यानि इलिम स्किल्ड भएपछि मात्रै उहाँले राम्रो कुरा गर्नुभयो है। उहाँको भाषण अनुसार चाहिँ स्किल्ड छैन हाम्रो मानिसहरू है भन्ने खालको एउटा कुराहरू गर्दाखेरि चाहिँ, तर यो भाषण चाहिँ उहाँले चाहिँ इलेक्सनभन्दा अगाडि चाहिँ गर्नुपर्ने थियो। खासमा इलेक्सनमा चाहिँ उहाँले के भन्दै, यो भाषणमा चाहिँ उहाँले के भन्दै थियो भन्दाखेरि चाहिँ इलिम छैन भने सरकार आउँछ जान्छ, तपाईँ जहीँको त्यहीँ भर हुँदैन, सबैजना लाख रुपियाँ दिनु सक्दैन है। विदेशमा म 15 दिन कता अमेरिकातिर घुमेको थिएँ होइन, त्यति बेला मैले इन्टरेक्सन गर्दाखेरि त्यहाँ त यस्तो रहेछ उस्तो रहेछ भन्ने कुराहरूको उहाँले भन्नुभयो भाषणमा है, सत्य तथ्य राख्नुभयो। तर हेर्नुहोस्, आजभन्दा 1.5 वर्ष अगाडिदेखि है, 1.5 वर्ष 2 वर्ष अगाडिदेखि चाहिँ सारा सिक्किमे जनताको समस्याको समाधान चाहिँ हामी गर्छौँ भनेर चाहिँ यसरी चाहिँ उनीहरूले एकदमै हुटिट्याउ लगाएर भनौँ है, अथवा जनताको मानसिकतामा चाहिँ हामी नै सिक्किमको समस्या जति पनि सङ्घर्षहरू छ र समस्याको समाधान लिएर हामी सरकारमा आउँछौँ भनेर चाहिँ उहाँहरूले चाहिँ एउटा बाचा बन्धन गरेर चाहिँ जनतालाई चाहिँ एकोहोरो पारेर चाहिँ रात दिन मासु भात होइन खुवाएर चाहिँ गाडी भाडा दिएर कुदाको कुदाकै गरेर एउटा वेब क्रिएट गरेर चाहिँ उनीहरू सरकारमा आएको हो। अनि आजको दिनमा चाहिँ छोराको बाजे अथवा बाउ आमाहरू चाहिँ छोराछोरीको डकुमेन्टहरू बोकेर नोकरी माग्नु आउँछ भनेर भन्छ, भनेर चाहिँ कहाँ छ भन्दा छोराछोरी सुतिरहेको छ भन्ने खालको कुराहरू गर्छ भनेर उहाँले भन्नुहुँदै थियो है। जापानको कुरा गर्नु भन्दै थियो त्यहाँनिर, उनीहरू त अब सरकारी पैसामा अहिले चकचकी छ र जापान घुमेको होला, के भन्छ कोही रसिया घुम्यो होला, कोही अस्ट्रेलिया घुम्यो होला होइन दुनियाँ। तर सिक्किमे जनताकोमा त्यो क्षमता छैन कि विदेशतिर गएर त्यहाँको व्यवस्थाहरूलाई हेरौँ। तर तपाईँहरू सरकारहरू भइसकेपछि जनताको आँखा भएर है, कान भएर, नाक भएर, मुख भएर चाहिँ चारैपट्टि संसार जनताको पैसामा डुलेर आएर चाहिँ यहाँनिर चाहिँ आएर चाहिँ इलेक्सन सकेपछि मिठो मिठो भाषण गर्नु होइन। तर हिजोको दिन जनतालाई चाहिँ के के आशा देखाएको थियो, हिजोको दिनमा चाहिँ कतिजनालाई नोकरी दिन्छु भनेर हिजो अस्ति पनि भर्खर 1-1.5 महिना अगाडि नि नोकरी दिइहाल्छु भन्छ, तर आजको दिनमा आएर चाहिँ यसरी चाहिँ सरकारमाथि बोझ हुने, फाइनेन्सियल कन्डिसन ठिक छैन, सरकार यो हामीले यसरी हाम्रो सरकारमा पैसाको कमी छ भनेर उहाँले भाषण फेरि सम्माननीय मुख्यमन्त्रीको विषयमा 5 लाख रुपियाँ दिन्छ स्टिल हुनेले, तर त्यो चाहिँ खाएर नाचेर सक्छ भनेर। अब यसमा चाहिँ उहाँलाई चाहिँ अब हाम्रो सरकारलाई चाहिँ के हो भन्दाखेरि चाहिँ जनताको पैसामा त उहाँहरूले पनि त नाचेर उफ्रेर गाएरै त सक्दैछ भनेपछि त मान्छे चाहिँ अब अगाडिबाट खेद्नु, पछिबाट पछाडिबाट सरकार खेद्नु, पछाडिबाट मान्छे पशु खेद्नु, अगाडिबाट मान्छे खेद्नु भन्छ नि त होइन। तर सरकारले चाहिँ जनताको ट्याक्सको पैसामा बसेर रात दिन नाचेको नाचेकै गएको गएकै गऱ्यो भने त्यो बिचरा अब सरकारमा अस्ति जो जो चाहिँ गान्तोकतिरबाट कुना काप्चाबाट आएर गाउँमा चेपचाप बसेर पैसाको बिट्टा बोकेर यहाँनिर भत्तेर लगाएर त्यो लाङ्गरहरू खोलेर जनतालाई भात खुवाएर चाहिँ नि जसरी उनीहरू जिते नि सरकारमा पुग्यो होइन। अब अहिले लाङ्गरहरू छ, अहिले छैन नि त होइन। र त्यति बेला चाहिँ उनीहरूले त्यति खटेपछि त्यहाँदेखि त उनीहरू सरकार भएपछि नाच्नु गाउनु मोज मस्ती हेर्नुहोस्, हिजो त तिमी टी गार्डनमा पाल्लै पिलो नाचिरहेको थियो होइन। भनेदेखि त नौजवानहरूलाई पनि त नाच्नै मनपर्छ नि त, मेहनत गर्नु कसलाई मनपर्छ? तपाईँहरू ढाँटेर ढाँटेर सरकारमा पुग्नु भएर नाचेको नाचेकै गर्नुहुन्छ भनेदेखि त नौजवानहरूलाई त झन् बैंसमा त नाच्नै मनपर्छ नि त, मोज मस्ती गर्नै मनपर्छ नि त। र यो भने चाहिँ एउटा संस्कार हो क्या, र संस्कार भन्ने कुरा चाहिँ नि नानीहरूलाई पनि घरबाट दिने कुरा हो। त्यस कारणले गर्दाखेरि सरकारले एउटा चाहिँ यो स्किल डेभलपमेन्टको कुरामा चाहिँ अब इलिम नभएको मान्छे चाहिँ चिलिम हुन्छ भनेपछि चाहिँ इलिममा चाहिँ स्किल भनेपछि इलिम हो नि त, स्किल छैन हाम्रोहरूमा भनेपछि स्किल हाम्रोहरू चाहिँ चिलिम भएको छ भनेको हो नि त उहाँले होइन। र तर यो कुरा चाहिँ उहाँहरूले चाहिँ भोटभन्दा अगाडि भन्नु सक्नुपर्ने थियो। तर दुःख लाग्छ आजको दिनमा भोट सरकारमा यत्रो जितेर जनताले चाहिँ उनीहरूलाई भरोसा गरेको छ, हाम्रो रोड बनाउँछ होला, बिजुली बनाउँछ, पानी बनाउँछ, रोजगार गर्छ, हाम्रो नानीहरूलाई नोकरी दिन्छ, हाम्रो सरदारहरूको बिल पाउँछ है, के भन्छ हस्पिटलमा दबाई पानी सही पाउँछ होइन, यो कुराहरू शिक्षाहरूमा काम गर्छ भनेर यो विषयवस्तुमा चाहिँ उनीहरूले भोट दिएको छ सरकारलाई, यो एसकेएम पार्टीलाई। तर आज आएर चाहिँ यो तथ्यहरू राख्दाखेरि चाहिँ यो चाहिँ पाखण्डीपन हो भन्छ यसलाई, राजनैतिक पाखण्डीहरू चाहिँ यसरी झल्किन्छ। अब यही नेताहरूको भाषण चाहिँ अब गएर 28, अब 29मा चुनाव छ भनेपछि 28को सेप्टेम्बर अक्टोबरदेखि चाहिँ फेरि अर्को नि, फेरि यो चाहिँ अब फेरि उनीहरू चाहिँ यति बिघ्न ढाँट्नुपट्टि र जनतालाई हौडे हौडेको वादाहरू गर्नुपट्टि लाग्छ। त्यस कारणले गर्दाखेरि जनताहरूले पनि अब एकदमै आफै चेतनशील हुनुपर्छ क्या हौ। त्यसकारण इलिम है अथवा स्किल्ड भन्ने त अब हाम्रो त अब यत्रो सिक्किममा मात्रै नभएर स्किल डेभलपमेन्टको इयर अरे कोनि के अरे वान फ्यामिली वान एन्टरप्रेनर अरे त्यो सबै चाहिँ तर पुरै विभागै छ स्किल डेभलपमेन्टको, तर पनि त्यो केही काम भएको छैन यहाँको व्यवस्था बिग्रेको कारणले गर्दाखेरि। यो सिक्किममा चाहिँ विपक्षीलाई चाहिँ भोकै राखौँ भोकै मारौँ भन्ने एउटा विचारधारा बोकेर चाहिँ यहाँको पार्टीहरू जुन चाहिँ सरकारमा बस्छ तिनीहरूले काम गर्छ अहिलेसम्म। यसलाई मात्रै आजको सरकारलाई मात्रै भन्दिनँ म, भूतपूर्व सरकारमा पनि यस्तै थियो, विपक्षीहरूलाई चाहिँ भोकै मारौँ भन्ने। अन्त त्यहाँदेखि चाहिँ दिल्लीमा गएर चाहिँ विपक्ष के पो भन्दै थियो, अपोजिसन त के डेमोक्रेसीका सोल है भन्दा नाटकबाजीहरू गर्छ यस्तो होइन। यहाँनिर विपक्षीहरूलाई चाहिँ अपराधी सम्झिने व्यवस्था छ, यहाँ अपराधीको भूमिकामा हेर्न चाहने सरकारहरू छ, जबकि उनीहरू दिल्लीमा गएर चाहिँ सोल अफ डेमोक्रेसी भनेर यस्तो पाखण्डीपनहरू अपनाउँछ। त्यस कारणले गर्दा अब जनता, तपाईँको समस्याको समाधान तपाईँले नै गर्नुपर्छ, जनताले नै गर्नुपर्छ। यो नेताहरू जति पनि आउँदैछ अहिलेसम्मको नेताहरू होइन, उनीहरूले चाहिँ अहिलेसम्म चाहिँ सिक्किमको जुन चाहिँ तपाईँहरू भन्दैछ नि त्यो कागजपत्र पढेको नानीको बाउ आमाहरू, हिजो अस्ति इलेक्सनमा कति कुदायो तपाईँहरूले नेताहरूले इलेक्सनमा चाहिँ कति मासु भात खुवाउँदा गाडीमा चाहिँ एउटा गाडी एउटा फ्यामिलीबाट एकजना मान्छे हिँडेन भने चाहिँ ठिक हुँदैन भनेर चाहिँ प्रत्येक परिवारबाट चाहिँ नि मान्छे कुदाएको छ तपाईँहरूले इलेक्सनमा। आज आएर चाहिँ तपाईँहरूलाई भन्न चाहन्छु कि इलेक्सनको छेकमा चाहिँ घर लौरी बिचरा बाउ नोकरी गर्छ, छोरालाई चाहिँ 10,000को नोकरी दिएर चाहिँ आमालाई मजबुर बनाएर कुदाएकोहरू छ तपाईँहरूले। आज आएर चाहिँ यस्तो खालको कुराहरू गर्नु चाहिँ अलिकति सुहाउँदैन। तपाईँहरू सक्दैन भने त्यति बेला भन्नु पर्थ्यो। हिजो चाहिँ अर्काको समयमा चाहिँ आफ्नो इलेक्सन आउने बेलामा चाहिँ बाउ आमा छोरा छोरी हुट्टी ट्याउँ लगाएर कुदायो, अहिले आएर चाहिँ यहाँनिर चाहिँ स्किल छैन, पैसा दियो भने नाचेर सक्छ भन्दै यो एमएलए र मन्त्रीहरूले भाषण गर्दै हेर्नु चाहिँ अलिक सरम हुन्छ है, अलिकति सरम हुन्छ। ल लोकनाथ शर्मा हो कि के हो उहाँको है, अब उहाँ चाहिँ अब विधायक हुनुहुन्छ र यस्तो खालको चाहिँ अलिकति पाखण्डीपन कुराहरू चाहिँ अलिकति थन्काएर चाहिँ नि अलिकति काम चाहिँ इमान्दारी साथ गर्नु होला भनेर म यहाँबाट सुझाव दिन चाहन्छु। धन्यवाद।